आज चाहिँ म मामुलाई सरप्राइज हान्नु आँटेको, किनकि आज मदर्स डे हो, त्यसैले आज स्कुलबाट तर्फबाट हामीलाई दिनुभएको थियो ह्याप्पी मदर्स डे भनेर। अब जान्छ है। मामु, आज के डे हो?
के
Happy Mother's Day.
Oh, thank you, my son.
Welcome.
अनि यो कसले दिएको?
I love you.
यो तैँले बनाएको र यो?
स्कुलबाट दिनुभएको, हामीलाई कलर गरेको।
Thank you, my son, thank you.
Welcome. यहाँ के भन्नु चाहनुहुन्छ?
मेरो छोरालाई I love you भन्छु, खुसी हुनु, म सधैँ माया गर्छु, ज्ञानी हुनु, ठुलो भएर मम्मीलाई माया गर्नु भन्छु।
हुन्छ, thank you.
Okay,
Happy Mother's Day.
thank you छोरा।
ल हेर्नुहोस् त साथीहरू, आज मदर्स डेको दिनमा चाहिँ मेरो छोराले मलाई दिएको उपहार है यो।
के गर्नुभएको?
मैले त याद गर्नै सकेको थिइनँ, बिर्सिसकेको थिएँ, तर छोराले यो उपहार दिएपछि बल्ल मलाई थाहा भयो होइन आज मदर्स डे भनेर। मैले मेरो मम्मीलाई पनि भेट्न पाएको छैन, अनि उपहार त परे जाओस्, तर म भरे फोन गर्छु मम्मीलाई। अनि thank you so much Holy Child Secondary English Boarding स्कुललाई, किनभने बच्चाहरूलाई चाहिँ यो आइडिया दिनुभएको रहेछ नि त। यो आइडिया चाहिँ होली चाइल्ड सेकेन्डरी बोर्डिङ स्कुलको रहेछ, जुन चाहिँ मेरो छोराको विद्यालय पनि हो। यसरी नै चाडपर्वहरू अनि दिवसहरूको विषयमा यहाँहरूले बुझाउँदै जानुभएछ भने बच्चाहरूमा शिक्षा सँगसँगै संस्कार बस्छ होइन। अनि अहिलेको जमानामा शिक्षा त जसले पनि लिएको हुन्छ, तर संस्कार जरुरी छ। जो कोहीमा संस्कार छैन, शिक्षा सँगसँगै संस्कार पनि दिन सकियो भने अझै राम्रो हुन्छ होइन। अनि त्यसले गर्दाखेरि जुन राम्रो सन्देश चाहिँ होली चाइल्ड सेकेन्डरी बोर्डिङ स्कुलले सुरुवात गरेको छ, एकदम thank you Holy Child boarding स्कुललाई। अनि मेरो छोरालाई once again thank you so much यो उपहारको लागि।
Welcome.
अनि ठुलो भएर ज्ञानी हुनुहोस्, अनि ठुलोलाई आदर गर्नु, सानोलाई माया गर्नु, चकचक नगर्नु, फट्याइ नगर्नु, अनि सहनु तर अत्याचार नसहनु है।
केस। हुन्छ, ओके,
ओके, हस्, thank you छोरा वान्स अगेन।
Welcome.
अनि सम्पूर्ण आमाहरूलाई धेरै धेरै माया सम्मान पनि भन्न चाहन्छु, अनि सम्पूर्णलाई ह्याप्पी मदर्स डे पनि भन्छु है त। बाई।